हामीले बाँचिरहेको आजको युग प्रविधिको उच्चतम प्रयोग भएको युग हो। अहिले विकासशील प्रगतिशील समाज र डिजिटल युगमा पनि लालबन्दी नगरपालिका वडा नम्बर 16 भोर्लेनी गाउँका एक मगर दम्पति ढुङ्गे युगमा जीवनयापन गरिरहेका छन् भन्दा फरक पर्दैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लालबन्दी नगरपालिका वडा नम्बर 17 को रानीगञ्ज चोकबाट उत्तर लागेपछि जंगल कटेर पुगिन्छ भोर्लेनी गाउँ। परवानीपुर चोकभन्दा निकै तल पर्ने यो गाउँमा एक मगर दम्पति बस्दछ, तर भोर्लेनी गाउँमा भने होइन। भोर्लेनी गाउँदेखि निकै टाढा एकान्तमा एउटा सानो झुप्रो छ। न बिजुली, न खानेपानी, न सुरक्षित बसोबासको व्यवस्था छ त केवल एउटा सानो झुप्रो। अहिले प्रविधिको चरम प्रयोग गरिरहेका हामीहरू उहाँहरू अझै पनि टुकी बत्तीको भरमा बस्नुहुन्छ भन्दा पत्याउन सक्दैनौं। तर यथार्थ यही हो, अझै पनि उहाँहरू बस्ने त्यो बासमा न बिजुली बत्तीको उज्यालो छाएको छ, न शुद्ध पिउने पानीको व्यवस्था छ। बर्खामासमा छानाबाट पानी चुहिएर सुत्न सकिँदैन भने जाडोयाममा न्यानो कपडा ओढ्ने ओछ्याउने र सुरक्षित बासको अभावमा कठ्याङ्ग्रिदो चिसोले प्राणै हर्ला भन्ने चिन्ता।
नमस्कार सबैजनालाई। आज लालबन्दी नगरपालिका वार्ड नम्बर 16 मा एक मगर दम्पतिको घरमा चाहिँ हामी आएका छौँ। आजको डिजिटल युग, आजको विकासमा मान्छेहरू धेरै फड्को मारे पनि यस मगर बस्तीमा रहनुभएको उहाँ मगर दम्पति चाहिँ आज पनि ढुङ्गे युगमा जस्तो बाँचेर बस्नु भएको छ। न उहाँहरू घरमा बत्तीको व्यवस्था छ, न खानेपानीको र न टोयलेट बाथरुमदेखि लिएर घरको यो स्थिति हेर्दाखेरि निकै नाजुक अवस्था र ढुङ्गे युगमा बसोबास गरेको जस्तो अवस्था रहेकोले उहाँहरूको चाहिँ हामी थोरै रिपोर्ट गर्न जाँदैछौँ।
अन्धकार छ,
आउने उपाय
आउने उपाय कतैबाट छैन। बिजोग छ घरमा, वरिपरि घारी छ, सर्पहरूको डर हुन्छ, डर छ, कोही छैन, बुढाबुढी मात्रै छ। के गर्नु, गरिब भएपछि। पानी परेछ, के अरे घरमा बिजोग छ, बुढालाई दबाई गर्नुपर्ने छ, सर्पहरूको डर छ, बत्ती छैन, अँध्यारो छ।
तपाईँहरू चाहिँ त्यो बाटो अगाडि नबसेर अनि यहाँनिर चाहिँ बस्नुको कारण चाहिँ के हो? यहाँ जुन एकान्तमा बस्नु भएको छ, यहाँ बाटोघाटो पनि छैन, भित्र ठाउँमा यस्तो डरमर्दो ठाउँमा बस्नु भएको छ।
त्यहाँ अर्को आफ्नो ठाउँ थिएन, आफूले जोड्नु सकिएन। आम्दानी केही अवस्था भएन, कतैबाट आउने बाटो भएन, न भत्ता पाउनु, न केही बिक्री गर्ने बाटो हुने, केही कतैबाट केही उपाय हुँदैन।
अनि तपाईँलाई अब यसरी बस्न गाह्रो छ, यस्तो हेर्दा पनि अब अवस्था गाह्रो देखियो। सर्पहरू आउँछ यहाँ, जङ्गली जनावर आएर वस्तुभाउ खाइदिने, दुःख दिने छ भन्नुभएको। खानेपानी लिनलाई तपाईँ यति टाढा जानुपर्छ, राति तपाईँ डिबी बत्तीको भरमा, टुकी बत्तीको भरमा बस्नु भएको छ। अनि पानी पनि अब वर्षा मासमा झर्दाखेरि अब पानी छानाबाट चुहिन्छ भन्नुभएको छ, बस्नुलाई दुःख छ भन्नुभएको छ। तपाईँलाई चाहिँ के सुविधा अलिकति भइदिएदेखि चाहिँ अलिक सुविधा हुन्थ्यो, अलिकति राहत हुन्थ्यो, के भइदिए जस्तो लागेको छ तपाईँलाई?
मलाई बाटो छेउमा चाहिँ अलिकति जग्गा भएदेखि यसो बत्तीको पानीको यस्तो सुविधा हुन्थ्यो कि त्यही आसरा लाग्थ्यो। अब कतैबाट केही उपाय हुँदैन। त्यो बत्ती खानेपानीको दुःखै छ नि। जसरी पनि दुःख गरेर बस्नु परेको छ, खानु परेको छ, बाँचिन्जेलसम्म जीवन बिताउनु परेको छ।
छोराछोरी छ कि छैन तपाईँको छोराछोरी?
छोराछोरी दुई भाइ छोरा थियो, उनीहरू कता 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 बेपत्ता।
तपाईँलाई अहिलेसम्म कन्ट्याक्ट गर्ने, फोन गर्ने गरेको छैन?
छैन।
सन्तान नभएका होइनन्, तर सबै मातापिताले सन्तान सुखभोग गर्न पाउँछन् र गर्न पाउनुपर्छ भन्ने पनि होइन रहेछ। यस धरतीमा जन्म लिएपछि जीविकोपार्जन गर्न केही न केही त गर्नै पर्छ। उहाँहरूले पनि कुखुरा बाख्रा पालन गर्नुहुन्छ, जो आफ्नो जिन्दगी सहज रूपमा गुजार्न सकियोस्। तर विभिन्न खाले रोग, संक्रमण र जंगली जनावरको आक्रमणबाट उहाँहरूले पालेका कुखुरा बाख्रा सप्रिन पाउँदैनन्।
वडा नगरपालिकाबाट पनि यसो अलिअलि सहयोग गरिदिनु भएदेखि उहाँहरूलाई अलि सजिलो हुन्थ्यो, राम्रोसँग बस्न पाउँथ्यो। बिचरा रातभरि सुत्न बस्न कति गाह्रो छ, दिनभरि पानी, न त छाप्रो छ न त सुत्ने ठाउँ छ, यस्तो हिलो धुलोमा यस्तोमा बस्नु परेछ। वडा र नगरबाट यसो अलिअलि सहयोग गरेर उहाँहरूलाई चाहिँ अलि राम्रो बस्नु।
हरेक देशका नागरिकले जिन्दगी जिउनका लागि आवश्यक पर्ने आधारभूत कुराहरू त्यो राज्यबाट, त्यो सरकारबाट र त्यो देशबाट प्राप्त गरिराखेका हुन्छन्। तर यी मगर दम्पतिलाई भने राज्य भन्ने चिज कस्तो हुन्छ, सरकार भन्ने चिज कस्तो हुन्छ भन्ने अनुभूति भएको छैन। न सरकारले उहाँहरूलाई देखेको छ, न उहाँहरूले सरकार चिन्नु भएको छ। यो दूरी मेट्नकै लागि र मगर दम्पतिले सहज जीवनयापन गर्नका लागि बिजुली बत्ती, स्वच्छ पिउने पानीको धारा, शौचालय लगायतका आधारभूत आवश्यकता पूरा गर्नुपर्ने आवश्यकता देखिएको छ।